चाहिँ मिलाइदिइसकेको छु। यहाँनिर अस्ति हात डढे हाई कराईले डामेर भात र अन्डा भुट्दैछु। अनि कोही आएको छैन, यी देख्न सक्नुहुन्छ। फर्स्टमा हामी आएको ए होइन नि स्कुलमा चाहिँ, स्कुल चाहिँ यही हो, देख्न सक्नुहुन्छ। कपडाको हालत देख्न सक्नुहुन्छ होइन साथीहरू। हेलो साथीहरू, गुड मर्निङ। सो जय मसीह, नमस्ते सबैजनालाई। स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा फेरि पनि। I hope हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला। अनि हामी पनि एकदम एकदम ठिकै नै छौँ होइन। अनि आज चाहिँ बिहान बिहानै कुवातिर जाँदैछु पानी लिनलाई। यी देख्न सक्नुहुन्छ, गाग्री पनि धोएर लगेको छु। आज चाहिँ धारामा पानी आएको थिएन, अनि पूजा म जाँदैछौँ। ढुँडी लागेको छ हाम्रो गाउँतिर चाहिँ, देख्न सक्नुहुन्छ है, पुरै ढुँडी लागेको छ। त्यही पनि अनि कुवामा त तातो हुन्छ नि त पानी, त्यसैले हामी चाहिँ पानी लिन जाँदैछौँ। बर्थडे मनाउँदा मनाउँदै राति भइहाल्यो। अनि अहिले चाहिँ बिहानै राति नै म चाहिँ 4 बजी उठेको थिएँ। उठेँ अनि सब भाँडाकुँडाहरू धोएँ, अनि घरहरू सफा पारेँ, अनि भात पकाएँ ओरी चाहिँ अहिले चाहिँ म पानी लिनु जाँदैछु। धारामा पानी नआएर। ओइ कस्तो चिप्लो छ त भाइ, बाटो चाहिँ यस्तो छ यहाँ तल देख्न सक्नुहुन्छ। हामी चाहिँ आइसकिसक्यौँ पानी लिन, कोही आएको छैन, यी देख्न सक्नुहुन्छ। फर्स्टमा हामी आएको, पछि पछि आउनु होला। पानी पनि अचेल त खासै धेरै हुन्न है, थोरै छ तल तल। पहिला त माथिसम्म हुन्थ्यो, यता पनि छ अहिले चाहिँ पानी, कोही आएको छैनन्। वनमा त पुरा शीत परेछ होइन, यस्तो छ वनहरू देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पानी भर्नु लागेको छैन, यता हेर न, हेलो भन न। Hello guys. बिहान बिहानै यिनीर म आएको, यिनीलाई पनि रुगा लागेर हैरान बनायो, मलाई पनि रुगा चाहिँ हल्का लागिरहेको छ। कुवाको पानी त तर तातो हुन्छ धाराको भन्दा त। साथीहरू म चाहिँ होइन पानी सानी लिएर आएर अनि खानासाना खाएर, खाना बनाएर होइन खाएर अनि अहिले चाहिँ तल दिदीकोमा आएको छु। बच्चा बच्चीहरू स्कुल पनि गइसकिसक्यो। अनि अहिले चाहिँ नास्ता बनाउँदैछु। नास्ता लगिदिनको लागि चाहिँ होइन, नास्ता लाने टाइम हुनु हुनु लागेको छ, म चाहिँ बनाउँदैछु। अनि यहाँनिर नास्ता चाहिँ बनाइसकेको छु होइन, देख्न सक्नुहुन्छ। भात भुटिसकेको छु, भात र अन्डा हो आज पनि लगिदिने, त्यही मन पराउँछन् सुजीभन्दा। ए भात र अन्डा भुट्दैछु। अनि यहाँ चाहिँ फेरि नुन खोर्सानी पिसेर हालिदिने। म सुजी बनाइदिन्छु भनेको थिएँ, नाइ माइजू आज चाहिँ भात र अन्डै भुटिदिनु भन्ने सानो भान्जाले चाहिँ। अनि भोलि चाहिँ दुध लिएर खिर बनाइदिनु भनेको छन्। दिदी चाहिँ हुनुहुन्न, दिदी चाहिँ काठमाडौँ जानुभएको एक दुई दिनको लागि काम छ भनेर होइन। हिजो चाहिँ तिनीहरू केटाकेटीले रोटी बनाएर खाने भएर यो खरापी चाहिँ पुरै डढाएको छ, यहाँ देख्न सक्नुहुन्छ, कालै भए। यसलाई चाहिँ मजाले घोट्नुपर्ने हुन्छ। अनि म चाहिँ धनियाँ टिपेर पनि आइसकिसकेँ भात भुटेर। अनि अब नुन खोर्सानी पिसेर चाहिँ यहाँ हालिदिने हो। चाहिँ नुन खोर्सानी पिस्न लागेको छु होइन साथीहरू। म चाहिँ यहाँनिर अस्ति हात डढे हाई कराईले डामेर तरकारी पकाउँदा आलु पोलेर राखेको थिएँ, झिक्नु खोज्दा चाहिँ होइन कराईले डामेको छ यत्रो धेरै। त्यही पनि केही त्यस्तो गाह्रो त भएको छैन, ठिक हुन लागिसक्यो, 2-3 दिन भइहाल्यो। अनि म चाहिँ नुन खोर्सानी पिस्छु, नास्ता बनाएर लगिदिएर आउनुपर्ने छ। मैले चाहिँ नुन खोर्सानी पिसिसकिसकेँ होइन। यहाँ चाहिँ धेर हुन्छ र यति चाहिँ छोड्दैछु, यति मात्र लगाइदिने हो, धेरै पिरो हुन्छ, सानो बाबुले खानु सक्दैनन्। यस्तै मात्रै मन पराउँछन् कि सुजीभन्दा। अनि भोलि चाहिँ खिर बनाएर लगिदिने हो। मेरो नास्ता रेडी भइसक्यो। मलाई चाहिँ आज हिँड्न पनि मन लागेन कि, हात खुट्टा पाकेर होइन, रुगा मर्की लागेर। दाइलाई पठाइदिनु पर्यो भनेको थियो अटोमा, दाइ गइहाल्नुभयो। आमाहरू चाहिँ भ्याउनुहुन्न आज। हाम्रो चाहिँ चर्चमा तालिम छ कि 12 जना चेलाहरूको चाहिँ चेलाले चेला बनाउने भन्ने चाहिँ चेलापन तालिम छ साथीहरू। त्यही भएर आमाहरू चाहिँ बस्नु भएको पढ्नको लागि चाहिँ होइन, पढ्नुपर्ने हुन्छ बाइबल स्कुल जस्तै हो। अनि म चाहिँ आज भ्याइनँ, त्यही भएर म नास्ता बनाएर लग्नुपर्ने हुन्छ र म चाहिँ भ्याएको छैन। हप्ता हप्तामा पढ्नुपर्ने हुन्छ। म चाहिँ नास्ता हाल्नु लागेको छुइनँ साथीहरू, तात्तातै।
आज नास्ता चाहिँ अलिक थोर बनाइदियो कि जस्तो लाग्छ। ल साथीहरू होइन, नास्ता चाहिँ झोलामा हालिसक्यो। मैले चाहिँ प्याक पारेर अब चाहिँ म जान्छु। अनि आएर चाहिँ घरहरू सफा गरिदिन्छ। आलु खन्ने भनेको त्यो चाहिँ थाहा छैन खन्ने हो कि नै, अस्तिबाटै भनेको छौँ होइन। हाम्रो चाहिँ हिजो अस्ति सङ्गति थियो, बाबुको बर्थडे थियो, त्यसैले चाहिँ भ्याएको थिएनौँ। म चाहिँ जाँदैछु होइन साथीहरू नास्ता लगेर। आया बोल्न अनि कस्तो भएछ अर्कै भइरहेछ। नास्ता चाहिँ यहीँ देख्न सक्नुहुन्छ, जाँदैछु लगिदिएर। ढिलो होला कि जस्तो पनि लाग्दैछ गर्दा गर्दै। अनि अलिकति अगाडि छिटै लान्छ नि त अरू बेला चाहिँ, आज चाहिँ अलिक ढिलो भयो। त्यही पनि ठिकै टाइममै पुग्छु पुग्न त। एक्लै घाममा हिँड्न पनि अल्छी लागिरहेको छ, के गर्ने हो। दाइको अटोमा पठाइदिउँला भनेको थिएँ अघि नै, दाइ गइहाल्नुभयो। त्यहाँ बाबु इन्डिया जानु लाग्नु भएको थियो, बाबुलाई लिएर जानुभएको छ। अनि साथीहरू म चाहिँ आइसकिसकेँ होइन स्कुलमा चाहिँ। स्कुल चाहिँ यही हो, देख्न सक्नुहुन्छ। आज अलिक ढिलो भयो। होइन, म चाहिँ नास्ता बुझाएर पनि गइसकिसकेँ होइन, ढिलो चाहिँ भएन। अनि अब सरासर घर जाने हो, काम केही छैन नि त यहाँनिर। पसलतिर जाने काम भए मात्रै हो ढिलो हुने भने, घर गएर काम छ। साथीहरू म चाहिँ घर आइसकिसकेँ होइन। अनि अब चाहिँ यहाँनिर दिदीको कोठाहरू सफा गरिदिन्छ। बाबुहरूले यहाँनिर लुगाहरू चाहिँ भुइँमा यस्तै फालेको छन्, यो देख्न सक्नुहुन्छ। अनि अब कोठाहरू सफा गरिदिने हो होइन। अनि चाहिँ घरमा पनि खानाहरू बनाउनु पर्ने हुन्छ, कामहरू गर्नुपर्ने हुन्छ। अनि चाहिँ घर जान्छु। यहाँनिर ओछ्यान यस्तै छ, बिहान सुतेर पनि उठाएको छैन नि। यताउति लुगाहरू पनि यस्तै छ, दिदी नभएर केटाकेटी हो, बेलुका स्कुलबाट आउँछन्, फ्यात्त फुकालेर फ्यालिदिन्छन् लुगा, जतासुकै हुन्छ होइन। त्यसैले म चाहिँ मिलाउन लागेको छु। कपडाको हालत देख्न सक्नुहुन्छ होइन साथीहरू, किताबहरू त्यतातिर छ, यतातिर ओछ्यानहरू यस्तै छ सब होइन। अनि यसलाई चाहिँ म अब सफा पार्ने हो, कोठा मिलाएर पट्याएर एक ठाउँ राख्ने हो। धुने लुगा चाहिँ एकतिर बनाएर, यतातिर पनि त्यस्तै छ है। फाइनल्ली साथीहरू मैले चाहिँ कोठा मिलाएर पनि भ्याइसकिसकेँ होइन, देख्न सक्नुहुन्छ है। कपडाहरू यसरी मिलाएर राखिदिएको छु बाबुको, दुईवटा बाबुहरूको। अनि किताबहरू पनि त्यतै मिलाएर राखिदिएको छु। अनि अरू चाहिँ यहाँनिर छ, यहीँ मुनि नै छ होइन। तिनीहरू चाहिँ त्यही राख्नुहुन्थ्यो दिदीले, मैले पनि मिलाएर त्यही राखिदिएको छु होइन। मिलाइसकिसकेँ। अनि पछाडि चाहिँ थालहरू भाँडाकुँडाहरू पनि थियो, अघि नै नास्ता बनाएर राखिदिएको, त्यो पनि धोइसकिसकेँ। घरहरू पनि बढार कुढार गरेर भ्याइसकेँ होइन साथीहरू। यही देख्न सक्नुहुन्छ ओछ्यान चाहिँ मिलाइदिइसकेको छु। झोलाको कपडा पनि बाबुहरूकै हो, त्यहाँ माथिको पनि बाबुहरूकै हो, फेर्ने स्कुलबाट आएर। भुइँमा यस्तो छ है। किताबहरू त्यहाँ पनि छ, त्यहाँ धेरै भएकोहरू त्यो दिदीको, यो चाहिँ दिदीको किताबहरू होला, त्यो चाहिँ बाबुहरूको हो। अनि हुन्छ साथीहरू होइन, अनि आजको भिडियो चाहिँ यति नै हो। यो भिडियोलाई नि माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि भिडियो हेरेर के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला साथीहरू होइन। हुन्छ, बाई।